नमस्ते, स्वाद कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हामीले यस कार्यक्रममा यहाँलाई विभिन्न खानाका परिकारहरू देखाउँदै आएका छौँ र यसै क्रममा आज हामी आइसकेका छौँ गैरीधारा बालुवाटार स्थित रोयल इम्पायर बुटिक होटेलमा। र आज हामीलाई यस बुटिक होटेलले कुन कुन खानाका परिकार हाम्रो यस स्वाद कार्यक्रममा देखाउँदैछ, हामी उहाँहरूसँग जानकारी लिनेछौँ। आज हामी यस गैरीधारा बालुवाटार स्थित यो रोयल इम्पायर बुटिक होटेलमा आइसकेका छौँ र यो बुटिक होटेलको हामी किचनभित्र छौँ। र आज हामीलाई यस स्वाद कार्यक्रमको लागि विभिन्न खानाका परिकारहरू हाम्रो यस बुटिक होटेलका सेफ हुनुहुन्छ हामीसँग गोपाल महर्जन, उहाँले हामीलाई देखाउँदै हुनुहुन्छ। नमस्ते
नमस्ते।
गोपालजी, यो बुटिक होटेल होइन एकदमै एकदमै हेर्दा पनि आकर्षक होटेल, यो बुटिक होटेल देखिरहेको छु मैले। पक्कै यहाँको खानाहरू पनि मिठो हुनुपर्छ होइन। यहाँको पनि त अनुभव होला, कति वर्षको अनुभव छ यहाँसँग?
मेरो 22 इयर्स।
22 भनेपछि नेपालमै बसेर काम गरिरहनु भएको छ कि या
म बाहिर विदेशमा, इन्डियामा, तपाईँको नेपालमा सबै
गरेर 20-22 वर्षको यहाँको अनुभव प्राप्त भइसक्नु भएको छ होइन।
20-22।
भनेपछि पक्कै एकदमै मिठो खाना यहाँले बनाउनुहुन्छ होइन। अब हाम्रो यस स्वाद कार्यक्रममा पनि हामीले यहाँले बनाएको खानाका परिकारहरू हामीले देखाउँदै आएका छौँ होइन। अब आज हामीलाई यो स्वाद कार्यक्रमको लागि चाहिँ यहाँले हाम्रो यस कार्यक्रमको लागि चाहिँ कुन कुन परिकारहरू हाम्रो यस स्वाद कार्यक्रमलाई देखाउँदै हुनुहुन्छ?
हजुर, म फर्स्टमा तपाईँले pork ribs, spare ribs, JD pork ribs भन्ने त्यो बनाउँछु।
हजुर,
सेकेन्डमा तपाईँको सुमाई, थर्डमा तपाईँको मुस्ताङ आलु।
मुस्ताङ आलु भनेपछि तीनवटा परिकार आज हामीलाई देखाउँदै हुनुहुन्छ होइन।
हजुर, तिनवटा परिकार। हजुर
र दर्शकवृन्द, आज हामी यस रोयल इम्पायर बुटिक होटेलका सेफ हुनुहुन्छ गोपाल महर्जनले हामीलाई यो स्वाद कार्यक्रमको लागि तीनवटा परिकार बनाएर देखाउँदै हुनुहुन्छ। आजको हाम्रो यस स्वाद कार्यक्रमको अब हामी पहिलो परिकारतिर लाग्दैछौँ र पहिलो परिकार हामीलाई बनाएर देखाउँदै हुनुहुन्छ यस रोयल इम्पायर होटेलका सेफ हुनुहुन्छ गोपाल महर्जन, उहाँले हामीलाई जेडी पोर्क रिब्स बनाएर देखाउँदै हुनुहुन्छ। जेडी पोर्क स्पाई रिब्स बनाउने सामग्रीहरू: pork ribs 200 gram, dark soya sauce 60 millilitre, star masala 20 gram, Chinese टिमुर 10 ग्राम, ल्वाङ सुकुमेल 5-5 ग्राम, तेजपात 5 ग्राम, रातो सुकेको खुर्सानी 5-6 वटा, सेलरीको डाँठ 25 ग्राम, सेतो मरिचको धुलो आधा चम्चा, चिनी आधा चम्चा, तेल आवश्यकता अनुसार र नुन स्वाद अनुसार। सेफ, अब यो हामीले जुन सुरुमा जेडी पोर्क रिब्स भनेका छौँ, अब यो चाहिँ हामी कसरी सुरुवात गर्छौँ?
हजुर।
जस्तै यसलाई पहिले सुरु के बनाउनुपर्छ यसको लागि?
सुरुमा हामीले र पोर्क रिब्सले तपाईँको रोस्ट ससमा बोइल गर्नुपर्छ।
बोइल गर्नुपर्छ। हजुर, भनेपछि
हजुर, रोस्ट ससको लागि उयो गरिसकेको छु होइन।
अब हामी यहाँ रोट्स जुन बनाउँदैछौँ होइन, सस बनाउनको लागि चाहिँ हामीले यहाँ तेल तताइरहेको छौँ होइन,
हजुर हजुर, ससको लागि पहिला तेल होइन, यो सबैको पानी हो होइन, स्टक भन्छ।
पानी, ए हजुर हजुर स्टक, हजुर
त्यसपछि तपाईँलाई हामीले dark soya sauce, light soya sauce, त्यसपछि तपाईँको स्टारनेस, लङ, सुकमेल, चाइनिज टिमुर,
हजुर ल्वाङ सुकुमेल, हजुर, र त्यसपछि हामी
त्यसपछि हामी सेलरी, त्यसपछि सेलरीको डाँठ, तेजपत्ता, ड्राई रेड चिल्ली, यो हालेर तपाईँको हामीले कमसेकम 15 मिनट्स बोइल गर्नुपर्छ।
सेलरीको डाँठ होइन, तेजपात र हजुर यसलाई बोइल गर्छौँ।
हजुर, त्यसपछि हामी यो सल्ट त्यसअनुसार, चिनी, white pepper powder यो हालेर तपाईँले हामी कमसेकम 25 मिनट्स 20 मिनट्स हामीले त्यो पोर्क रिब्स पकाउनुपर्छ।
हजुर हजुर, यो जति पनि इन्ग्रिडियन्ट्सहरू भन्नुभयो यसको चाहिँ टेस्ट स्वाद चाहिँ हामीले यो पाक्दाखेरि सबै आउनु पर्यो, त्यसैले हामीले 15-20 मिनट चाहिँ यसलाई उमाल्न जरुरी छ होइन।
हजुर, आउनु पर्यो त्यो। हजुर, 20-25 मिनट उमाल्नुपर्छ।
हजुर,
त्यसपछि
हाम्रो पोर्क रेडी छ होइन, पिस पिस काटेर।
हजुर, यो पिस पिस काटेर, ठुलो पिस काटेर यो पोर्क रिब्स रेडी रोस्ट यो कलरमा आउनु पर्यो।
हजुर
तेल तातिसकेको छ, अब हामी पोर्क रिब्स फ्राई गर्नु पर्यो।
हजुर
यो अलिक कलर अब तपाईँको ब्राउन आउनु पर्यो।
हजुर हजुर
अब यो पाकिसक्यो, म कलर आइसकेको छ होइन, म अब निकाल्नु गरिदिन्छु।
हामीले यो जुन पोर्कलाई हामीले फ्राई गरिसकेका छौँ होइन, अब हामी यसलाई चाहिने सस बनाउँदैछौँ होइन।
हजुर, फ्राई गरिसकेको छ। अब ससपट्टि
जेडी सस बनाउने सामग्रीहरू: अदुवाको टुक्रा 10 ग्राम, लसुनको टुक्रा 10 ग्राम, सेलरीको डाँठको टुक्रा 10 ग्राम, प्याजको टुक्रा 20 ग्राम, हरियो प्याजको टुक्रा 10 ग्राम, सेतो मरिचको धुलो आधा चम्चा, चिनी आधा चम्चा, hoisin sauce 40 gram, light soya sauce 10 millilitre, dark soya sauce 15 millilitre, sesame oil 2 थोपा, कुकिङ वाइन 1 चम्चा, व्हाइट भिनेगर आधा चम्चा, oyster sauce 30 gram, hot sauce 40 gram, black vinegar 1 चम्चा, सेतो तिल 1 चिम्टी, चिकन क्युब स्वादअनुसार, नुन स्वादअनुसार र तेल आवश्यकता अनुसार। यसलाई धेरै तेल पनि चाहिँदैन होइन सेफ?
धेरै चाहिँदैन सस बनाउनुलाई होइन। ओनियन,
सुरुमा हामी मसिनो काटेको प्याज छ,
हजुर, मसिनो काटेको प्याज, सेलेरी,
सेलरी पनि मसिनो डाँठलाई मसिनो बनाएको छौँ होइन।
सबै मसिनो छ हजुर।
लसुन, हजुर लसुनको टुक्रा,
गार्लिक हजुर, ginger, hot sauce 2 spoon, oyster sauce, hoisin.
यो सबै ससहरू हो होइन। यो हामीले रेडिमेड किन्न पाउँछौँ नि होइन सेफ?
हजुर, ए रेडिमेड कि ओइस्टर होइसिन किन्नु पाउँछ।
हजुर, आफै बनाउनु पर्छ।
हट सस चाहिँ हामीले आफै बनाउनु हजुर।
हजुर,
लाइट सोया, डार्क सोया, अब यो सस सबै मिक्स भयो। तपाईँको व्हाइट पेपर,
सेतो, यो सेतो मरिचको धुलो,
सेतो मरिच, सल्ट टु टेस्ट हजुर, आफ्नो
नुन पनि आफ्नो स्वाद अनुसारले,
सुगर, चिनी हजुर 1.5 स्पुन,
चिनी पनि हाल्नुपर्छ यसमा। यसमा पिरो, नुनिलो, गुलियो सबैको टेस्ट।
पिरो अमिलो सबै मिक्स हजुर।
हजुर,
त्यसपछि तपाईँको व्हाइट भिनेगर,
यो व्हाइट भिनेगर होइन, यसले अमिलो पनि बनाउँछ।
अलि अमिलो, यो ब्ल्याक भिनेगर
हजुर, यो पनि अमिलै हुन्छ। हजुर
अमिलै हुन्छ, त्यति अमिलो हुँदैन, व्हाइट भिनेगर जस्तो अमिलो हुन्छ।
हजुर
अब यो सस रेडी भइसक्यो।
हजुर।
तपाईँको यो रिब्स चाहिँ नि म यसमा एड गरिदिन्छु।
अब हामी यसमा, हजुर,
त्यसपछि लास्टमा तपाईँको
यो चाहिँ हरियो प्याजको टुक्रा होइन।
हरियो प्याजको टुक्रा, अलिकति चिम्टी तपाईँको चिकन क्युब्स
यो क्युब पनि यहाँले मसिनो बनाएर धुलो बनाएर राख्नु भएको छ होइन।
हजुर, अलिकति जस्ट
हजुर, यो वाइनले पनि कति टेस्टमा फरक।
वाइनले फ्लेभरको लागि, वाइनको सेसमी ओइल फ्लेभरको लागि 1 स्पुन।
हजुर हजुर हजुर। हाम्रो पोर्क चाहिँ तयार भइसक्यो होइन, पोर्क रिब्स।
पोर्क रेडी भइसकेको छ।
हजुर,
अब प्लेटिङको लागि यो गार्निसको लागि तपाईँले यो रेड येल्लो
यसमा चाहिँ हामीले मुला होइन, गाजर, हजुर क्याप्सिकम,
मुला, रेड क्याप्सिकम, येल्लो क्याप्सिकम हजुर त्यो हो। अलिकति यो लेटुस हो, यो फ्राई गरेको हजुर, मसिनो काटे
लेट्युसको पातलाई मसिनो यहाँले होइन, अनारदानालाई होइन,
अलिकति यसमा यो रेडी भयो।
यो रेडी भयो अब। हजुर, अब यसमा यो पनि हल्का भुटिएको छ होइन।
तपाईँको यो तिल, व्हाइट तिल, भुटेको तिल हो, व्हाइट तिल तपाईँको गार्निसको लागि। लिटिल हरियो प्याज,
हामीलाई यस रोयल इम्पायरका सेफ हुनुहुन्छ गोपाल महर्जन, उहाँले यो जेडी पोर्क रिब्स यसको नाम होइन, यो खानाको नाम जुन चाहिँ हजुर, त्यसबाट उहाँले जुन यो परिकार तयार गर्नुभएको छ एकदम आकर्षक र खाउँ लाग्दो देखिएको छ।
हजुर, पोर्क जेडी सस।
यो पोर्कको जुन आइटम छ होइन, म यो सानो चाखेर पनि हेर्छु यो कस्तो छ, यो पक्का मिठो हुनुपर्छ। एकदमै तपाईँको यसमा हाल्नुभएको यो गुलियो होइन, त्यसपछि अमिलो, नुनिलो, पिरो, हट सस सबैको टेस्ट एकदमै मिठो छ। यो खानको लागि चाहिँ हामी रोयल इम्पायरमै आउनुपर्ने मैले देखिरहेको छु होइन, त्यस्तो मिठो उहाँले बनाउनु भएको छ। र यहाँका सेफ जुन गोपाल महर्जन हुनुहुन्छ, यो जुन परिकारको लागि हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भर्खरै हामीलाई यस रोयल इम्पायरका सेफ गोपाल महर्जनज्यूले हामीलाई पहिलो परिकार जेडी यो पोर्क रिब्स बनाएर देखाइसक्नु भएको छ। एकदमै मिठो र स्वादिलो थियो त्यो रिब्स। र अब हामी आजको दोस्रो परिकारतिर लाग्दैछौँ र दोस्रो परिकार छ हाम्रो चिकन सुमई। चिकन सुमई बनाउने सामग्रीहरू: चिकन किमा 160 ग्राम, गाजरको टुक्रा 40 ग्राम, ब्ल्याक मसरुमको टुक्रा 30 ग्राम, अदुवाको टुक्रा 10 ग्राम, हरियो प्याजको टुक्रा 30 ग्राम, लाइट सोया सस 30 मिलिलिटर, चिकन क्युब आधा चम्चा, फिस एग 5 ग्राम, ओयस्टर सस 25 ग्राम, सेतो मरिचको धुलो आधा चम्चा, वान्टन स्किन 60 ग्राम, फ्राइड लेट्युस 5 ग्राम, तेल आवश्यकता अनुसार र नुन स्वाद अनुसार। अब यो हामी चिकन सुमई सुरुवात गर्छौँ होइन सेफ।
हजुर, यसको लागि मैले फर्स्ट म चिकन दिन्छु।
अब यसलाई चाहिँ हामी कसरी यो गर्छौँ अब यो? हजुर, जुन चाहिँ यहाँले किमा बनाउनु भएको छ होइन यो?
किमा बनाएको नर्मल चिकन तपाईँ किमा बनाउने।
हजुर हजुर हजुर,
जिन्जर, हरियो प्याज,
गाजरको टुक्रा
गाजरको टुक्रा, ब्ल्याक मसरुम जो चप गरेको मसिनो, हजुर,
यो पनि मसिनो टुक्रामा छ, चिकन क्युबलाई होइन,
चिकन क्युब, व्हाइट पेपर,
सेतो मरिचको धुलोले टेस्ट पनि फरक आउँछ होइन, नुन
हजुर हजुर, salt to taste, light soya. यो सल्ट किन कम्ती हाल्नुभएको भने मैले अलरेडी यो लाइट सोयामा सल्टी हुन्छ, ओस्टर ससमा सल्टी हुन्छ भने मैले नुन अलिक कमी हालिदिएँ।
हजुर, सोयामा चाहिँ सल्टी हुन्छ, हजुर सल्टी हुन्छ, नुन चाहिँ अलिक कम हालिन्छ किनभने यो लिक्विडमा छ होइन, लिक्विडले धेरै नुनिलो पनि दिन सक्छ, त्यसैले हामी नुन थोरै हाल्दैछौँ।
हजुर, धेरै नुन दिन्छ। हजुर, ओस्टर सस, त्यसपछि normal oil, cooking normal oil हो तपाईँको सनफ्लावर ओइल, सेसिम ओइल। अब यो मिक्सिङ गर्ने राम्रोसँग तपाईँको सबै सबै मिक्स हुनु पर्यो।
यसलाई यो मोलिसकेर सबै इन्ग्रिडियन्ट्स हालेर मोलिसकेपछि पनि केही बेर राख्दा राम्रो हुन्छ कि यत्तिकै डाइरेक्ट पकाउन सक्छौँ?
हजुर, एकछिन डाइरेक्ट पकाए पनि हुन्छ, तपाईँको केही बेर राख्यो भने झन् राम्रो हुन्छ।
राख्यो भने सबै मरमसलाहरू चाहिँ भित्र पस्छ होइन।
हजुर, मरमसला भित्र पस्छ।
अब हामी यो चाहिँ मोमो जुन यस बास्केट भन्छ यसलाई, यसमा चाहिँ हामीले केराको पातलाई राखिएको छ होइन।
हजुर, मोमो बास्केट भन्छ। हजुर, केलाको पात स्टिम गर्नको लागि यसमा म अलि ओइल लगाइदिने। अब सुमै बनाउनु पर्यो।
भनेपछि यो चाहिँ हामीले हजुर यो केबाट बनेको हुन्छ यो?
वान्टन स्किन हो यो, बजारमा पनि पाउँछ। यो त मैदा अन्डा हालेर बनाउने हो, एग हालेर।
हजुर,
यो बजारमा पनि घरमा पनि बनाइ हुन्छ, सकिन्छ, किन बजारमा पाउँछ मैले।
बनाउन सकिन्छ र हामीले यदि किन्नु पर्यो भने बजारमा पनि पाउँछ। हजुर, तपाईँले चाहिँ यो हातमा लिँदै यसलाई बन्द गर्दै हुनुहुन्छ होइन तल।
हजुर, यो बन्द गर्ने यसो।
यसको सेप तल ठुलो, बिचमा हैन यो पातलो छ अनि माथि फुकेको छ।
हजुर, यो अब सकियो तपाईँको।
हामीले यसलाई बन्द गरेका छैनौँ, यो ओपन छ हैन यो।
हजुर, ओपन जस्ट।
हजुर,
हजुर,
अब यसलाई पनि हामी स्टिम गर्छौँ।
अब स्टिम गर्ने 10 to 12 minutes तपाईँको हिट वाटरमा, बोइल वाटरमा तपाईँ स्टिम गर्ने।
हजुर, 12 minute. हजुर, यो 10-15 मिनटमा पाकिसक्छ।
हजुर
हजुर, यो पाकिसक्यो हैन।
हजुर, आफ्नो क्याभियर जो माछाको अन्डा तपाईँको अघि त्यो दिस।
यसमा हामीले के हाल्छौँ? हजुर, यो चाहिँ माथिबाट हैन, यो टेस्ट फरक आउँछ हैन यसले, र राम्रो पनि देखिँदो रहेछ गार्निस गरे जस्तो हैन।
हजुर, टेस्टको लागि। हजुर
यो
हजुर, गार्लिक जस्तो पनि भयो यो तपाईँको टेस्ट पनि। यो लेटुस।
लेटुसलाई एकदमै मसिनो हैन, यो हामीले यसलाई सर्भ गर्दा यसरी नै दिनुपर्छ।
हजुर हजुर,
यो अब सुमै, चिकन सुमै तयार भइसक्यो हैन।
सुमै तपाईँको चिकन सुमै रेडी। यसको साथ सस, यो सोया चिल्ली सस, ट्याङ्गी सस।
सससँग हामीले खान सक्छौँ। हजुर, हजुरसँग हामी खान सक्छौँ है त। हाम्रा यस रोयल इम्पायरका सेफ हुनुहुन्छ हामीसँग गोपाल महर्जन। उहाँले एकदमै राम्रो देखिएको छ यो चिकन सुमै बनाएर देखाइसक्नु भएको छ। ओपन यो मोमो भन्नुपर्छ यसलाई हैन।
ओपन। हजुर
र हेर्दा पनि एकदमै आकर्षक देखिएको छ यो सेफ। म एउटा चाखेर हेरौँ, यहाँले पनि चाख्नुहुन्छ कि आफूले बनाएको?
हजुर हजुर, टेस्ट गर्नुहोस्।
एउटा नभए सेफले पनि चाख्नु पर्यो। यसमा यहाँले यो सस हालिदियो भने मिठो हुन्छ हैन।
हजुर, यो सस हाले
नरम, मुखमा हाल्ने बित्तिकै बिलाउने किसिमको यति मिठो यो चिकन मोमो, जुन उहाँले चिकन सुमै भन्छ यसलाई, जुन ओपन जुन हामी मोमो देखिरहेछौँ, यसको टेस्टै फरक छ।
सुमै।
यसको जुन यहाँले हाल्नुभएको इन्ग्रिडियन्ट्सहरूको टेस्ट यस्तो मिठो आएको छ र यो चिकन सुमैको लागि पनि हामी सेफलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी छौँ गैरीधारा बालुवाटार स्थित रोयल इम्पायर बुटिक होटलमा र आज हामीलाई यस रोयल इम्पायर बुटिक होटलले दुईवटा परिकार बनाएर देखाइसकेको छ र अब हामी आजको तेस्रो परिकारतिर लाग्दैछौँ र तेस्रो परिकार रहेको छ आज हाम्रो मुस्ताङे आलु। र आज हामीलाई मुस्ताङे आलु बनाएर देखाउँदै हुनुहुन्छ यस रोयल इम्पायरका सेफ हुनुहुन्छ गोपाल महर्जन। मुस्ताङे आलु बनाउने सामग्रीहरू: उसिनेको आलु 150 ग्राम, अदुवाको टुक्रा 5 ग्राम, लसुनको टुक्रा 5 ग्राम, सेलरीको टुक्रा 5 ग्राम, प्याजको टुक्रा 10 ग्राम, हरियो खुर्सानीको टुक्रा 5 ग्राम, ओरिगानो आधा चम्चा, सुकेको रातो खुर्सानी 2-3 वटा, चिल्ली फ्ल्याक्स आधा चम्चा, टिमुरको धुलो आधा चम्चा, घिउ 1 चम्चा, तेल आवश्यकता अनुसार र नुन स्वाद अनुसार। अब हामी आजको तेस्रो परिकार मुस्ताङे आलु बनाउनतिर लाग्दैछौँ र यो चाहिँ अब हामीलाई सेफले सिकाउँदै हुनुहुन्छ। अब कसरी बनाउँछौँ यो?
हजुर, उस्ता आलु, यो बोइल पोटेटो,
हजुर, यसमा चाहिँ हामीले जस्तो आलु लिँदा पनि हुन्छ, जस्तै ठुलो छ भने ठुलो, सानो छ भने सानो होइन।
नर्मल आलु, जसो आलु लियो नि हुन्छ होइन। हजुर, ठुलो सानो सानो। हजुर हजुर, यो बोक्रा छ होइन, फाल्नु हुँदैन।
यसमा चाहिँ यहाँले ठुल्ठुलो आलु लिनुभएको छ। हजुर, बोक्रालाई हामीले फाल्न हुँदैन होइन। हजुर
यो तेल हिटमा छ होइन। अब यो तपाईँको यो आलु उसिने आलु हो, यो अब डाइरेक्ट हालिदियो हुन्छ।
हजुर, यो उसिनिसकेको भएर होइन।
अब यो कलर हल्का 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 कलर आइसकेछ, आउँदैछ यो।
यो ब्राउन कलरमा आइसक्यो होइन?
ब्राउन कलर क्रिस्पी आइसक्यो।
यो जुन जालीमा हामीले तेल तार्न पनि सजिलो हुन्छ होइन?
हजुर, घिउ, प्याज,
प्याजलाई पुऱ्याउनु, त्यसपछि लसुनको सेलेरीको डाँठको टुक्रा,
लसुन, सेलरी, अदुवा, ग्रिन चिल्ली।
यो पनि मसिनो काटिएको छैन हरियो खोर्सानी।
हजुर हजुर, हरियो खोर्सानी बसेको छ।
हजुर,
अब यो तपाईँको कलर।
अब यो तयारी भइसक्यो।
हजुर, चिल्ली फ्लेक्स, टिमुर, हजुर, सल्ट टु टेस्ट।
यो टिमुरको धुलो हो होइन?
अब आलुले
यो ओरिगानोले चाहिँ के यसलाई फरक टेस्ट दिन्छ?
फरक टेस्ट दिन्छ, तपाईँको फ्लेभर पनि दिन्छ यसले धेरै।
हजुर हजुर,
खोर्सानी, यो ड्राई चिल्ली फ्राई गरेपछि आलुले सर्भ गरिदिन्छ।
यो डेकोरेसनले पनि धेरै फरक पार्छ होइन खानेकुरालाई?
हजुर, धेरै फरक पर्छ। डेकोरेसन भएर खानाको महत्त्वै हुँदैन।
हजुर, डेकोरेसन चाहिँ राम्रो हामीले गर्नै पर्छ
हजुर, मेन आँखाले, पहिले आँखाले खाने हो।
खाने हो। यो उहाँले बनाउनु भएको यो परिकार म एउटा सानो चाखेर हेर्छु।
हजुर,
सेफ यहाँले पनि अलिकति चाखेर हेर्नु होला कस्तो भएको छ।
क्रन्ची,
क्रन्ची र टिमुरको टेस्ट अघि मैले भनिहालेँ, एकदमै मिठो आएको छ यो टिमुरको टेस्ट। यो खाँदा पक्कै हामीलाई एउटा जुन आलुको स्वादभन्दा पनि अर्कै किसिमको एउटा होइन, आलु खाए पनि हामीले पिरो पिरो अमिलो त नभनौँ, टिमुरको र खोर्सानीको एकदमै मिठो टेस्ट छ।
पिरो पिरो। हजुर,
र यो परिकारको लागि पनि हामी यहाँका सेफ गोपाल महर्जनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
thank you,
दर्शकवृन्द, आज हामी थियौँ यस गैरीधारा बालुवाटार स्थित रोयल इम्पायर बुटिक होटेलमा र आज हामीलाई यस रोयल इम्पायर बुटिक होटेलका सेफ गोपाल महर्जनले हामीलाई तीनवटा परिकार बनाएर देखाइसक्नु भएको छ। एकदमै स्वादिलो र मिठो थियो र यदि हामीले घरमा बनाएर पनि खान सक्ने तरिकाले उहाँले हामीलाई सिकाउनु भएको छ र यो तिनैवटा परिकारको लागि हामी यस रोयल इम्पायरका सेफ गोपाल महर्जनलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ।
thank you.
दर्शकवृन्द, यदि यहाँहरू पनि हाम्रो यस कार्यक्रममा आफूले जानेका खानाका परिकारहरू बनाएर देखाउन चाहनुहुन्छ भने हाम्रो इमेल आइडी र हाम्रो फोन नम्बरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को हप्ता हामी अरू खानाका परिकारहरू लिएर यहाँहरूको सेवामा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो टिम र म बेन्जु सरोज यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।